दामी ठाउँमा आएको छौँ। यो चाहिँ झापा र इलामको बोर्डर भन्छ समथिङ, अब यही होला गाइज, फिल the nature है गाइज है। सो हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ न्यू भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु र त आज भ्लग लिएर आउने कोसिसमा छु गाइज होइन। अनि फर्स्ट अफ अल एभ्री वानलाई चाहिँ अनि thank you so much भन्न चाहन्छु, किनभने एउटा मैले स्टोरी टाइपको अनि हाम्रो यो टिकाराम दाईको भोइसमा चाहिँ भोइस कभर गरेर चाहिँ एउटा स्टोरी भिडियो चाहिँ हालेको थिएँ। तपाईँहरूले माया देखाइदिनु भयो, त्यसमा चाहिँ हल्का भ्युज पनि आइरहेको थियो। अनि सो मैले भिडियो नबनाउने कारण चाहिँ के हो भने गाइज, म यता दिदीकोतिर आएको थिएँ, सेड्युल मिलेको थिएन। सो अनि आज चाहिँ सेड्युल मिलिसकेको छ अनि म भ्लग लिएर आउँदैछु गाइज। अनि सो मेरो साथमा चाहिँ हाम्रो मिस नेपाल आउनुभएको छ, मासु लिन पठाएको गाइज हामीलाई चाहिँ, बट हामी तर भागेर आइदिएको छौँ। सो अब धेरै टाइम कभर चाहिँ गर्दिनँ मलाई, किनभने मासु लिएर जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ यस्तो दामी ठाउँमा आएको छौँ। यो चाहिँ झापा र इलामको बोर्डर भन्छ समथिङ, अब यही होला गाइज। अनि यहाँनिर चाहिँ के अरे यो
पाँच रुख भन्छ हौ, पाँच रुख,
पाँच रुख, मतलब हाम्रो यो सहिद भएको मेबी के के हो मलाई त्यत्रो प्रपर थाहा छैन गाइज।
फाइभ रुख।
इन्ट्रो नै धेरै लामो भइसकेको छ। अनि टक्क लाएर अब के गरौँ भने नि गाइज, अब हामी अब सिनेमेटिक हेर्नुपर्छ, के कस्तो हुन्छ म देखाइ नै हाल्नेछु गाइज। तपाईँहरूले यस्तो बबाल छ है, मलाई चाहिँ अति डोप लाग्यो है गाइज। तपाईँहरू देख्नुहुन्छ यहाँ भित्र जान पाइन्छ पाइँदैन, मेबी टाइम टु टाइम हुन्छ भन्ने कुरा चाहिँ सुनेको, बट हेरौँ है त गाइज है। अनि त्यही नै गाइज म बाइक घुमाउँछु होइन, कतै राख्नुपर्छ यत्तिकै भ्लग इन्जोय गाइज। आज चाहिँ हाम्रो यो भिडियो पनि क्रप नगरिकन हाल्ने विचार हो कि गाइज। अब हाम्रो भिनाजीको बाइक यस्तो छ गाइज, त्यही पनि भिनाजीको बाइक चोरेर टाप। सो अब गाइज अब एउटा सानो खालको चाहिँ जाओस् न त, दामी खालको गाइज। अब हामी सिनेमेटिक हेर्नेछौँ है त। अहिले यहाँनिर हामी चाहिँ यो पाँच रुख भन्ने चाहिँ यो हाम्रो झापा जिल्ला र इलामको बोर्डर, यहाँदेखि माथि बोर्डर पर्छ अरे। सो अब हामी बेलुकाखेरि आएको छौँ चिल गर्नलाई, मासु लिन हिँडेको, अनि बाइक पनि चोरेर त्यही भयो, कहाँ गएँ के गरेँ लडाएँ भन्ने कुरा पनि हुन्छ भिनाजीको। ऊ टिकट सिस्टम हो, अहिले छैन नि त मान्छेहरू।
ऊ चाबी लगाइरहेको छ।
सो देख्न सक्नुहुन्छ कि अब डुल्न जान पाइन्छ कि पाइँदैन हो।
ए चाबी लागेको छ नि बाबा। अँ
ओ ब्याड लक गाइज, हो पाउँदैन,
ए मासु उताबाट हामी पुगेर
ए पाउँदैन। सो देख्न सक्नुहुन्छ यहाँ स्वागत छ, स्वागत है, स्वागत चाहिँ लेखेको छ गाइज। मजुर देख्न सक्नुहुन्छ है त। अब यहाँनिर बन्द भइसकेको रहेछ। सिन चाहिँ दामी लागेको थियो गाइज मलाई चाहिँ होइन। जस अब जानुपर्ने हुन्छ हामी फेरि माथि नै, अनि मासु सासु किनेर फेरि जानुपर्ने हुन्छ। गाली गर्छ यहाँ हेर्नु त, अब यो फेरि बाँदरको हरकत गरेको गाली गर्छन्, छोडु
कहिले देख्छ र यहाँ? अघि त देखेर त केही भएन।
ए छोडु नगर,
जाउँ न उयोसम्म जाउँ न, उयो सहिद भएको ठाउँमा मात्रै पुग्नु।
ए उताबाट जानुपर्छ, उताबाट हेर्नुपर्छ। ओ छोड, अहिले चाहिँ ब्याड लक भएको नि गाइज। हेर्नु न यो मान्छे चाहिँ चढ्न खोजेको, के भएको तिमी बाँदरको हरकत गर्छौ
अनि जाने भनेर आएपछि गन्तव्यमा पुग्नु परेन।
होइन? अब यहाँनिर यो भित्र चाहिँ छिर्न चाहिँ ओभर मन थियो गाइज है। तिम्रो म फोटो खिचिदिन्छु नि त, नजाउँ।
उहाँ खिचाउँ आउनु
ए यस्तै हो, जोस भ्यू चाहिँ अति बवाल छ गाइज, देख्न सक्नुहुन्छ है त। ए केही भन न त, अनि छिर्न पाइएन, मन दुखेको छ। जोस यहाँनिर चाहिँ छिर्ने चाहिँ चाहना हो। अब भोलि के गर्नुपर्छ भने भिनाजुलाई भन्नुपर्छ होइन। अनि कस्तो हुन्छ?
दिँदैन नि, जाउँ न आजै यसो भोलि।
सो गाइज अब तपाईँहरू सिनेमेटिक चाहिँ इन्जोय गर्नु होला है त, सिनेमेटिक हेरौँ है त गाइज। ल अब गाइज होइन ब्याड लक क्या, आज त खोइ के कुरै मिलेको थिएन, अघि पनि कुरै मिलेन, दिनभरि पनि घर जाने भन्ने बसियो, आज
उनीहरूले हामीलाई त्यही भएर हेरेका छन् क्या अघि।
आउँछन् कि भनेर। ओके गाइज अब हामी बाइक फर्काएर चाहिँ फेरि उता त जान्छौँ, यो पुलतिर भइगयो होइन, पुलदेखि ओके, सो अलराइट गाइज है, अब हामी अब यहाँनिर जानुपर्ने हुन्छ।
उताबाट जाउँ न बाइकमा बसेर।
सो गाइज होइन, अघि चाहिँ हामीले जहाँ भ्लग स्टार्ट गऱ्यौँ नि भ्लग, अनि त्यहीँनिर आइयो। सो अब एक दुईवटा सिनेमेटिक खिच्छु गाइज, अनि म टक्क सम्झनाको फोटोसोटो पनि खिचिदिन्छु। अनि बिस्तारै हामी लाग्ने पनि छौँ। ब्याड लक चाहिँ के भयो भने यो नेचरमा चाहिँ चोरेर बाइक हिँडेको डुल्नलाई।
चोरेर बाइकको
अनि अब यहाँनिर चाहिँ यस्तो छ गाइज, यहाँभित्र चाहिँ जाने हाम्रो चाहना थियो, त्यो पुरा हुन सकेन, ब्याड लक। अब यस्तै छ गाइज है। अलराइट गाइज होइन, अहिले त्यहाँनिर त्यो पाँच रुख भनेको चाहिँ खोइ के हो थाहा भएन मलाई, बट त्यहाँनिर शहीदहरूको चाहिँ फोटोसोटो मतलब स्ट्याचु बनाएर राखेको रहेछ। यहाँदेखि चाहिँ अब त्यहाँनिर हामी जानेछौँ, स्ट्याचु हेर्नेछौँ, अनि तपाईँहरूलाई स्ट्याचु देखाउँछु। नलेज चाहिँ मलाई थाहा छैन प्रपर होइन, जे हुन्छ अब त्यहाँ जाउँ, अब त्यहीँ गएर चाहिँ उयो गर्नुपर्ने हुन्छ त गाइज। अब त्यहाँनिर जाउँ। अब हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अनि जो छिर्ने प्लान थियो त्यो पनि सक्सेस हुन सकेन, बट यताबाट मान्छेले कस्तो हेरेको यार। सो अनि यहाँनिर आइरहेको छौँ, यहीँनिर हो तपाईँलाई देखाउनु चाहिँ मैले भनेको चाहिँ यही देखाउन खोजेको गाइज है। अब के कस्तो हुन्छ, घर छिटै जानुपर्ने हुन्छ। अनि जस वेदर चाहिँ अब पहाड लाइनको चाहिँ एकदम बबाल हुन्छ, बाटो पनि ओप्पी छ, हाम्रो उता झापाको जस्तो चाहिँ छैन। बट अब मैले हेलमेट नलाइकन कुदाइरहेको छु, सबैजनाले चाहिँ हेलमेट लाएर कुदाउनु होला गाइज। अब त्यति भन्दै अब हामी बिस्तारै चाहिँ निस्किनेछौँ भन्दा नि अब जाने होइन। तिम्रो फोटो त चित्त बुझ नि एकदम।
एकदम All right.
All right guys, all right, all right भन्दा नि सिकिसक्यो गाइज होइन।
अलराइट।
अनि मलाई खुसी लाग्ने कुरा भनेको चाहिँ जहाँनिर पार्कहरू कतै कतै प्रायः म घुमिरहेको हुन्छु, अनि मलाई बेस्ट लाग्ने भनेको चाहिँ यो झन्डा, नेपालको झन्डा, हाम्रो सान, यो चाहिँ पार्कतिर भयो भने चाहिँ एकदमै मलाई खुसी लाग्नेछ। मलाई होइन, अब नेपालीहरूलाई प्राउड भनेको चाहिँ हाम्रो यो
मेरो देश मेरो नेपाल भनौँ, मेरो देश मेरो नेपाल।
के अरे अन्त यति गर्नु भने देश प्रेमी भएपछि गाइज है। बट अब हामी निस्किनेछौँ। वेदर तपाईँहरूलाई कति देखाउनु, पानी पर्न आँटेको छ, बाटो एकदम बबालै छ। अब हामी कहिले आउनेछौँ?
भोलि पनि आउन सक्छौँ हामी।
भोलि पनि आउन सक्छौँ,
तपाईँलाई भोलि हामी यो सबै देखाइदिन सक्छौँ भोलि आइयो भने।
आइयो भने है, मेबी फिक्स छैन।
फेरि पनि यस्तो खतरा छ
ओके गाइज, अब हामी चाहिँ जानुपर्ने हुन्छ बिस्तारै। अब सिन सम्झनाले सिनेमेटिक यताउति अब के कस्तो हुन्छ, अब खिच्दै खिच्दै जानेछौँ है त। सो गाइज अब हामी बिस्तारै लागि बबाल छ है ठाउँ चाहिँ गाइज, तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। अब हामी लाग्यौँ गाइज, अब बबाल लाग्यो। अरूभन्दा नि मलाई चाहिँ ठाउँहरू चाहिँ ओपी छ क्या गाइज,
बाटो।
बाटो पनि वान अफ the best छ क्या गाइज। अब अलिकति उँधो त भत्केको यताउति हुन्छ, यहाँनिर चाहिँ बेस्टै छ है। अरूभन्दा नि गाइज भिनाजुले मार्छ भन्ने डर छ यार मलाई त, अरू चाहिँ के होइन कि गाइज, भिनाजुले चाहिँ मार्नुहुन्छ। बाटो चाहिँ ओपी छ क्या, सही लागेको यार। अनि तिमी चाहिँ किन हाँसेको फेरि?
All right, all right.
All right guys है। अब के गर्नु गाइज होइन, यहाँनिर चाहिँ बाढी साडी आइरहेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ।
ऊ बाढीले जलकुम्बीहरू सबै अड्काइरहेको छ उयसमा।
त्यो के हो, तिमी सुँगुरलाई चारो काटे जस्तो सम्झिरहेछौ हो होइन? सो अनि यतातिर आइरहेको छु होइन गाइज, फेरि उतादेखि चाहिँ यतापट्टि आयौँ। अनि भाइहरू पर गेम खेलिरहेको रहेछ। अनि तिमीलाई चाहिँ यो नेचर देखेर चाहिँ कस्तो भाइ भयो भन नि त।
All right.
All right guys हो। सो गाइज है, गर्लफ्रेन्ड सर्लफ्रेन्ड चाहिँ म डुलाउँदिनँ होइन, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड त छैन, अब मेरो भनेको बहिनीहरूलाई डुलाउने, आफ्नो आफन्तलाई चाहिँ खुसी बनाउनु पर्छ क्या, हो कि भन त? फिल the nature है गाइज है। अब म टक्क इङ्ग्लिसमा फेल भए पनि बट यतिको चाहिँ म दिन सक्छु है गाइज। अनि त्यहाँनिर परतिर लेडिजहरू पनि फुटबल खेलेको देखिरहेको थिएँ। सो अब त्यता पनि जानुपर्ने हुन्छ होइन, अब ढिला नगरिकन बिस्तारै अब जानुपर्ने हुन्छ। सो अलराइट गाइज होइन, यत्तिको प्यासन चाहिँ हुनु पऱ्यो क्या लेडिजमा पनि। म त किनभने एडिकै भइसकेँ फुटबलमा चाहिँ होइन, छोड्न सक्दिनँ, बट यत्तिको एडिक हुनु पऱ्यो है गाइज।
यहाँ देख्न सक्नुहुन्छ है। अब यस्तो छ, मलाई हेरे जस्तो लाग्यो अनि बट मैले क्यामेरा चाहिँ घुमाएँ। अब हामी बिस्तारै लाग्दैछौँ है त गाइज। हाम्रो बसन्ती, अब हामी लाग्नेछौँ।
अब सरासर घर के।
अनि आज चाहिँ घुमघाम पनि डरै भइगयो होइन। अनि अहिले चाहिँ म किन आएको भन्दा भ्लग इन गर्न आएको, धेरै भयो भ्लग इन नगरेको। सो डुलेर आइयो, खानासाना खाइयो आरामले, अनि पुलतिर पनि गइयो, घुमघाम गरियो, फेरि बेलुकाखेरि नाइट वाक गइयो। अनि फर्स्ट अफ अल सबैजनालाई thank you. अनि सबैजनाले टाइम निकालेर भिडियो हेरिदिनुहुन्छ, त्यसको लागि चाहिँ धेरै धन्यवाद सबैजनालाई। अनि आजलाई भिडियो चाहिँ यहीँसम्म हुनेछ। नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ गाइज, छिटै 1K गर्नुपर्ने हुन्छ गाइज। त्यति भन्दै आजलाई भिडियो यहीँसम्म हुनेछ। सबैजना राम्ररी बस्नु होला। टिल then safe, Jay Nepal.